त्यो कुरामा फेरि मैले धेरै मान्छेहरू गएको देखेको छैन कि, धेरै मान्छे लिपुलेक लिपु भन्ज्याङ लिपुलेक लिपु भन्ज्याङमा गइरहेछन्। हामी जानुपर्ने कहाँ हो? त्रिपक्षीय बिन्दु अथवा त्रिदेशीय बिन्दु ट्राई जङ्सनमा हामीले जोड दिनु पर्यो। ट्राई जङ्सनमा त चिन पनि आउँछ, इन्डिया पनि आउँछ, नेपाल पनि आउँछ। अनि त्यति बेला जब नेपालले ट्राई जङ्सनका निमित्त चाहिँ दुइटै देशलाई पत्र लेख्छ अनि दुइटा देश आएनन् भने अनि हामीले बुझ्नु पर्यो कि हामी खतरामा छौँ भन्ने कुरा। तर के भने हाम्रो हचारोले गर्दाखेरि चिनको विश्वास हामीले चाहिँ गुमाएको हो कि भन्ने शङ्का हो। म तपाईँलाई फेरि जोड्छु, एकैचोटि दुईवटा शत्रु बनाउनु हुँदैन।
प्रधानमन्त्रीले चाहिँ चिनिया राष्ट्रपतिसँग त्यो साँच्चै लिपुलेकको विषयमा कुरा उठाएको कुरा सत्य असत्य भन्ने अहिले विवाद चर्किरहेको छ कि तपाईँले चाहिँ के पाउनु भएको छ अहिलेसम्मको स्थिति हेर्दा?
हजुर, होइन, एउटा शङ्कास्पद कुरा, आश्चर्यजनक कुरा के देखियो भने हाम्रो चाहिँ प्रधानमन्त्रीले बोलेको कुरालाई चिनिया राष्ट्रपतिले जवाफका रूपमा जे फर्काउनु भयो त्यो अत्यन्त शालीन जवाफ छ। तपाईँहरू मिल्नुहोस्, छिमेकीहरू मिल्दा हामीलाई खुसी नै लाग्छ, तर के भने हामी चाहिँ यो विवादमा सामेल हुँदैनौँ र हामी नेपालकै पक्षमा छौँ भनेको कुरा, त्यति राम्रो कुरा चाहिँ चिनिया सञ्चार माध्यममा नआउनुको कारण के, हामीले चाहिँ नबुझेको कुरा यो हो कि शङ्कास्पद भयो।
शङ्कास्पद।
र कतिपय सन्दर्भमा त के भने पाना चेक भन्ने आयो, उसले चाहिँ फ्याक्ट चेक गर्यो, त्यो चेक गर्दाखेरि चाहिँ 92% जति चाहिँ एआईको चाहिँ कमाल हो भन्ने कुरा आयो होइन। हुन त अब फेरि हाम्रो चाहिँ परराष्ट्र सचिव अमृत बहादुर राई हो वा अमृत कुमार राई, उहाँले चाहिँ बोलेकै सुनियो, हाम्रो प्रधानमन्त्रीले कुरा उठाउनु भयो भनेर। अनि चिनको हाम्रो चाहिँ नेपाली दूतावासले पनि वक्तव्य जारी गर्यो,